विद्युतीय गाडीको चम्किलो बजारभित्र अर्बौंको एउटा यस्तो खेल सतहमा आएको छ जहाँ बाहिरबाट हेर्दा केवल इभीको व्यापार जस्तो देखिने, तर कागज पल्टाउँदै जाँदा भन्सारको ढोकाबाट राज्यको ढुकुटीमै डकैती भएको देखिएको छ। भएको के हो भने एमएडब्ल्यू ग्रुप अफ कम्पनीजका प्रबन्ध निर्देशक विष्णुकुमार अग्रवालले बिक्री गर्ने दीपल र नामी ब्रान्डका विद्युतीय गाडी आयात गर्दा वास्तविक मोटर क्षमता लुकाएर अर्बौं रुपैयाँ राजस्व छली गरेको तथ्य महालेखा परीक्षकको प्रतिवेदनले औँल्याएको छ। प्रतिवेदन अनुसार नेपाल ल्याइएका गाडीको वास्तविक क्षमताभन्दा कम देखाएर रसुवा र तातोपानी भन्सार कार्यालय मार्फत मात्रै 2 अर्ब 50 करोड 83 लाख 16 हजार रुपैयाँ राजस्व छली भएको देखिएको छ। यस विषयमा छानबिन गरेर रकम असुल गर्न महालेखाले अर्थ मन्त्रालयलाई निर्देशन समेत दिएको छ। नेपालमा विद्युतीय सवारी साधनको कर निर्धारण मोटर क्षमताको आधारमा हुन्छ। 50 देखि 100 किलोवाटसम्म क्षमताका गाडीमा 20% भन्सार महसुल र 15% अन्तशुल्क लाग्छ। तर मोटर क्षमता बढ्दै गएपछि करको दर पनि बढ्छ। 100 देखि 200 किलोवाटका सवारीमा 30% भन्सार महसुल र 20% अन्तशुल्क लाग्ने व्यवस्था छ भने 200 देखि 300 किलोवाटसम्म पुगेपछि कर अझै उच्च हुन्छ। तर महालेखाको निष्कर्षले भन्छ, आयातकर्ताले कागजमा जे उल्लेख गरियो त्यहीलाई आधार मानेर भन्सार जाँचपाँच गरियो। वास्तविक मोटर क्षमता परीक्षण गर्ने कुनै प्रभावकारी प्रणाली नै प्रयोग भएन। यातायात व्यवस्था विभागले पनि मोटरको प्राविधिक परीक्षण नगरी केवल सडकमा सञ्चालन योग्य भएको प्रमाणपत्र दिने गरेको देखिएको छ। महालेखाले उत्पादक कम्पनीका आधिकारिक क्याटलग र विदेशमा निर्यात भएका विवरण र प्राविधिक तथ्याङ्क अध्ययन गर्दा नेपालमा ल्याइएका कतिपय गाडीको वास्तविक क्षमता घोषणा गरिएको भन्दा निकै बढी रहेको फेला पारेको छ। तर भन्सारमा भने 99.9 किलोवाट वा 100 किलोवाटको सीमा देखाएर कम कर तिरिएको उल्लेख छ। प्रतिवेदनमा केही गाडीको उदाहरण पनि दिएको छ। जिकर एक्स मोडलको गाडीको मोटर क्षमता सम्बन्धी विवरणमा गम्भीर फरक देखिएको छ। उत्पादक कम्पनीले क्याटलगमा यसको पिक मोटर क्षमता 200.06 किलोवाट रहेको देखिएको छ। यस्तो अवस्थामा सो गाडीमा 60% भन्सार महसुल र 35% अन्तशुल्क लाग्नुपर्ने थियो। तर कम दरमा जाँचबाँच गर्दा तातोपानी भन्सारबाट मात्रै 19 करोड 67 लाख 30 हजार रुपियाँ छुट भएको देखिएको छ। यस्तै दीपल ई 07, ज्याक जे 6, एभेटर 11 र एक्सपिङ जस्ता गाडीमा पनि वास्तविक मोटर क्षमता 200 किलोवाटभन्दा माथि देखिएको महालेखाको प्रतिवेदनमा उल्लेख छ। दीपल ई 07 को पिक मोटर पावर 252 किलोवाट र ज्याकजे 6 को 205 किलोवाट रहेको देखिँदा पनि कम क्षमताको श्रेणीमा राखेर जाँचपास गरिएको पाइएको छ, जसका कारण तातोपानी र रसुवा भन्सारबाट मात्रै 1 अर्ब 10 करोड 9 लाख 43 हजार रुपियाँ कम राजस्व उठेको निष्कर्ष निकालिएको छ। नामी बक्स गाडीमा पनि यस्तै अवस्था देखिएको छ। भन्सारमा 50 किलोवाट देखाएर जाँचपास गरिएको यो गाडीको उत्पादक कम्पनी ब्रोसरमा भने 70 किलोवाट मोटर क्षमता उल्लेख गरिएको छ। यसमा मात्रै 17 करोड 41 लाख 29 हजार रुपियाँ राजस्व छुट भएको प्रतिवेदनमा उल्लेख छ। त्यसैगरी X30 LEV passenger भ्यानमा पनि कागजमा एउटा र वास्तविक विवरणमा अर्को तथ्य भेटिएको छ। 50 किलोवाट भनेर जाँचपास गरिएको सो भ्यानको उत्पादक कम्पनीको विवरण तथा नाडा अटो सोको ब्रोसरमा भने 60 किलोवाट मोटर क्षमता उल्लेख गरिएको आधारमा थप 9 करोड 80 लाख 51 हजार रुपियाँ असुल गर्नुपर्ने उल्लेख गरिएको छ, जसले प्रश्न उठाएको छ, यदि अर्बौं राजस्व उठ्ने वा छुट हुने निर्णय केवल कागजमा लेखिएको अङ्कका भरमा हुन्छ भने राज्यको संयन्त्र कति सुरक्षित छ? यस्तोमा महालेखाले छानबिन र असुलीको निर्देशन दिएको छ। यस्तोमा हेर्न बाँकी यो छ कि प्रतिवेदन विगतमा जस्तै फाइलभित्र थन्किन्छ कि अर्बौंको हिसाब साँच्चै मागिन्छ। अब यो विषय केवल प्रतिवेदनको पानामा सीमित रहन्छ कि वास्तविक अनुसन्धान र असुलीको प्रक्रियामा प्रवेश गर्छ भन्ने कुरा अर्थ मन्त्रालय र सम्बन्धित निकायको निर्णयमा निर्भर रहनेछ। महालेखाले स्पष्ट रूपमा औँल्याएको यो अर्बौंको प्रश्न अब कागजबाट बाहिर निस्केर कार्यान्वयनमा जान्छ कि जाँदैन भन्ने विषयमा सार्वजनिक चासो बढेको छ। राज्यले यसलाई कति गम्भीर रूपमा लिन्छ भन्ने कुरा नै अहिले मुख्य परीक्षण बनेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।